सर्लाहीको बाग्मति भन्ने ठाउँमा आइपुगेको छु। बाग्मति भन्ने ठाउँमा चाहिँ यहाँबाट धेरै विद्युतहरू उत्पादन पनि हुन्छ होइन। सो कारणले गर्दा म घुम्दै आएको छु। यो धेरै ठुलो छ। यहाँ चाहिँ धेरैजना मान्छेहरू आउनुहुन्छ। हामी देख्न सक्छौँ यो पुल। यहाँ चाहिँ अब पहिला चाहिँ हाम्रो सेनाहरूले कभर अप गरिराख्नु भएको थियो। त्यतिखेर माओवादी कालमा चाहिँ यहाँ द्वन्द्वकालमा चाहिँ कसैलाई पनि प्रवेश गर्न दिइएको थिएन र अहिले चाहिँ यहाँ सबैजना सर्वसाधारणलाई पनि खुल्ला गरिएको छ यो ठाउँ। यहाँ लेखिएको छ, यता हामी देख्न सक्छौँ बाग्मति भनेर लेखिएको छ यहाँ। अहिले चाहिँ यसलाई संरक्षण अलिक राम्रोसँग यो सरकार परिवर्तन भएर चाहिँ यसको संरक्षण गर्ने भन्ने कुरा भइराखेको छ है। अहिले राम्रोसँग व्यवस्थित रूपमा यसलाई गर्न सकिएको छैन। अहिले म जाँदैछु माथि माथि। यहाँ अब झारपात धेरै छ है। क्यामराम्यान अलिक टाढो भएको कारणले गर्दा क्यामेरा यहाँ चाहिँ ठुलो रूपले बाग्मति भनेर लेखेको छ। बाग्मति त्यहाँबाट यसलाई व्यवस्थित बनायो भनेदेखि चाहिँ यसको हामी टुरिज्म सेक्टरमा चाहिँ राम्रो गर्न सक्छौँ होइन। टुरिज्म सेक्टर अलिकति हाम्रो क्यामराम्यान अलिकति अब यसको बारेमा एउटा खिचौँ न भन्नुभएको भएको कारणले गर्दाखेरि यो खिच्नलाई मैले उहाँलाई अनुरोध गरेको भएर उहाँले खिचिराख्नु भएको छ यो भिडियो। उहाँ पनि यहीँको हुनुहुन्छ। यहाँको बारेमा अलिकति चिन्तित भएको कारणले गर्दाखेरि उहाँले एउटा उतारेर राख्नु न त सोसल नेटवर्कमा किन राखिएन भएर चाहिँ भएर आग्रह गर्नुभएको भएर म अहिले यसको यो सम्बन्धीमा भिडियो निकाल्नको लागि चाहिँ एङ्करिङ गर्दैछु। हामी साथीभाइहरू धेरै छौँ। यहाँको लोकल एकजना दाई पनि भेटिनु भएको छ, उहाँ पनि सँगै हुनुहुन्छ हामीसँग। यहाँ के छ यो बाग्मतीको सम्बन्धमा पहिला के कस्तो हुन्थ्यो भन्ने विषयमा के छ तपाईँको? यहाँ हाम्रो गार्ड पनि बस्नुहुन्छ एकजना। प्रवेश निषेध। यो चाहिँ यहाँबाट चाहिँ हामी कोही पनि जान पाउँदैनौँ होइन त, प्रवेश निषेध छ यहाँ। ए यहाँबाट चाहिँ बाँध राखिएको छ तल अगाडिपट्टि। अहिले चाहिँ यो बाँध खोलिएको छ। पहिला चाहिँ अब धेरै पानीहरू आउने भएको कारणले गर्दाखेरि बाँधहरू चाहिँ बन्द गर्ने चलन थियो होइन। यो चाहिँ धेरै अब लगानी गरेर यो जापानिजले बनाएको होला, यो धेरै लगानी गरेर बनाएको छ भन्छ। यस्तै पुल यहाँको जस्तै पुल हामी पारी पनि देख्न सक्छौँ। पारी चाहिँ हाम्रो गाडीहरू सञ्चालन भएको कारण गाडीहरू त्यहाँबाट हिँड्छ र यो पुलको लागि संरक्षण गर्नको लागि चाहिँ धेरै यहाँ लागेको छ नेटवर्क र सेक्युरिटीहरू पनि एकदम गरेको छ। अझै यसलाई विकसित बनाउनलाई, टुरिज्म सेक्टर बनाउनको लागि चाहिँ हामी अलिकति तत्पर नै भइरहेको छौँ। क्यामराम्यान विष्णु क्यामेरा ठिक छ, क्यामराम्यान विष्णु सुस्लिङको साथमा म कार्यक्रम चलाउने समीर आचार्य। अब यस्तो कार्यक्रम फेरि विगतमा लिएर आउँदै गर्नेछौँ। तपाईँहरूले यो कार्यक्रम चाहिँ अझै हेर्न पाउनुहुनेछ। सो that नमस्ते, thank you very much. कसले उतार्न हामी देख्न सक्छौँ सबै पारीसम्म।
हाम्रो क्यामराम्यान उहीँ हुनुहुन्छ, उहाँले खिच्नु भएको हो यो भिडियो।